तपाईँ सबैलाई नमस्कार। म अर्जुन भुसाल अनि मेरो प्रिय पूजा। आज हाम्रो जीवनका लागि अत्यन्तै खुसीको दिन। आज हामी साउनको 9 गते अहिले भरतपुर सरकारी अस्पताल आइपुगेका छौँ। केही बेर अगाडि डाक्टर साहबसँग सल्लाह भयो, आज नै भर्ना गर्दा राम्रो हुन्छ भनिसकेपछि अहिले हामी यहाँ आइपुगेका हौँ। हाम्रो यो संसारमा एउटा नयाँ मान्छे आउँदै हुनुहुन्छ। यो खुसियालीमा हामी छौँ, अत्यन्तै हामी हर्षित छौँ यो क्षणमा। अब पूजाको नर्मल होस् भन्ने कामना छ, नर्मल रूपमै बच्चा जन्मिँदा एउटा आमालाई पनि राम्रो, बच्चालाई पनि राम्रो भन्ने छ। हामीले यो कहाँ गर्ने भन्ने सोच्यौँ, धेरैले यहाँ उहाँ भन्नुभयो, तर पनि हामीलाई हाम्रो भरतपुर सरकारी अस्पतालप्रति विश्वास छ, हाम्रो भरतपुर सरकारी अस्पतालप्रति गर्व छ। त्यस कारणले हामीले राज्यको एउटा भरपर्दो निकाय भरतपुर सरकारी अस्पताल, हामी सबैको आशाको केन्द्र, जीवनको एउटा बिन्दुमा आएर कोही केही अप्ठ्यारो पर्दै गर्दा, बिमारी हुँदै गर्दा, बिरामी हुँदै गर्दा उपचार गर्ने थलो र हामीले आफ्नो बच्चा पनि यहीँ जन्माउने निधो गऱ्यौँ। र अहिले यतिखेर भरतपुर सरकारी अस्पतालको यो प्रसुति गृहको अगाडिपट्टि उभिएर बोल्दैछु। म यो भरतपुर अस्पताललाई यहाँसम्म ल्याउन मेहनत गर्नुहुने, यो उचाइमा यो अस्पताललाई पुर्याउन सङ्घर्ष गर्नुहुने सबै व्यक्तित्वहरूप्रति सम्मान गर्न चाहन्छु। आज चितवन देशकै एउटा केन्द्रबिन्दु चितवनमा रहेको भरतपुर सरकारी अस्पतालको जुन एउटा अहिले पछिल्लो समय जुन राम्रो भइरहेको छ, जुन राम्रो विकास भइरहेको छ, यसप्रति म अत्यन्तै गर्व गरिरहेको छु। र तत्कालीन मेसो साहब, यहाँका सबै इन्टायर टिम जो अस्पतालमा विभिन्न कार्यरत नर्सिङहरू, सरसफाइ गर्ने दिदीबहिनीहरू, दाजुभाइहरू सबै जसले आफ्नो ठाउँबाट यहाँ कर्म गर्नुभएको छ, म सबैप्रति अत्यन्तै आभारी छु। हाम्रो प्रिय मान्छे आउँदै गरेको यो क्षण हाम्रा लागि उत्सव हो, मेरो जीवनका लागि उत्सव हो, मेरो परिवारको लागि उत्सव हो, मलाई माया गर्ने मेरा भगवान रूपी शुभेच्छुकहरूका लागि उत्सव हो। यो उत्सवको क्षणमा छौँ। यो उत्सवको क्षणमा हुँदै गर्दा हामीले आफ्नो सन्तानलाई जन्माउँदै गर्दा कहाँ जाने भन्ने दोधार त हुन्छ नि त, तर हामीलाई त्यस्तो दोधार रहेन। हामीले एउटा मात्रै निर्णय लियौँ, हाम्रो भरतपुर सरकारी अस्पताल छ, हामी भरतपुर सरकारी अस्पतालको त्यही वार्डमा रहेर एउटा प्रक्रिया सुरुवात गर्छौँ। आम नागरिक सरह, आम जनता सरह हामीलाई केही चाहिँदैन, सहज तरिकाले हामीले हाम्रो सन्तान जन्माउन चाहन्छौँ भन्ने सोचेर अहिले यहाँ आएका छौँ। केही छ पूजालाई कस्तो लाग्दैछ आज आमा बन्ने दिन? एउटा जुन कति धेरै 9-9 महिनासम्म एउटा सन्तानलाई कोखमा राखेर आज यो सन्तानलाई जन्म दिँदै गर्दाको क्षण कस्तो छ? आज त भर्ना गर्नुपर्ने छ, सायद बेलुका हो कि भोलि बिहानसम्म बच्चा हुने होला, अहिलेसम्म पनि काम गर्दै थियौ, के छ?
अब एक्साइटेडै हुन्छ नि यो टाइम होइन, यत्रो टाइम 9 महिनादेखि कुरिरहेको, त्यो भन्नै सक्दिनँ मैले, वर्डमा एक्सप्रेस गर्नै सक्दिनँ, शब्द नै छैन।
खुसी छ, एकदमै खुसी होइन त? एकदमै यो खुसीको क्षण हो। यो खुसीको क्षणमा जब हाम्रो सन्तान हुँदैछ भन्ने थाहा पाइसकेपछि धेरैले शुभकामना, हामीलाई एउटा उत्साह थपिरहनु भएको छ। हामीलाई माया गर्ने हाम्रा भगवान रूपी शुभेच्छुकहरूप्रति म शिर निहुराएर सम्मान गर्छु। हजुरहरूको साथ, हजुरहरूको हौसलाले हामीलाई ऊर्जा थपिएको छ। एउटा आमाले जन्म दिनुभयो, बा आमाले जन्म दिनुभयो, एउटा बा आमाले जन्म दिनुभयो मलाई, सायद हामीलाई जन्म दिने ती बा आमा सँगसँगै धेरै बा आमा हामीले कमाएका छौँ। अहिले पनि हामी भित्र छिर्दै गर्दा धेरैले हामीलाई आशीर्वाद दिनुभएको छ। यो आशीर्वाद, यो प्रेम जीवनका लागि, हरेक कर्मका लागि महत्त्वपूर्ण छ। हामी छिटै अब केही बेरमा बा आमा बन्दैछौँ, यो खुसीमा छौँ। यो म्यासेज हजुरलाई प्रवाह गऱ्यौँ र हजुरहरूले पनि आफ्नो केही अप्ठ्यारो गाह्रो पर्दा आफ्नो सन्तान जन्माउने सोच्दै हुनुहुन्छ भने भरतपुर सरकारी अस्पताल यदि चितवन आउन सम्भव छ भने भरतपुर सरकारी अस्पताललाई रोज्न आग्रह गर्छु। राज्यको भरपर्दो निकाय, हाम्रो राज्यको एउटा स्रोत साधनबाट सञ्चालित यस अस्पताल तपाईँ हामीले विश्वास गर्ने हो। तपाईँ हामीले विश्वास गर्दा यो अस्पतालको गरिमा बढ्ने हो। त्यसकारण हामीले हाम्रो अस्पताललाई गर्व गरौँ। यो हाम्रो लागि मन्दिर हो, हाम्रो जीवन जिउने एउटा ठाउँ हो। हामी जीवनको आश मारेर अन्तिमचोटि आउँदै गर्दा बाँच्ने थलो हो, बचाउने महान डाक्टर नर्सहरू हो। म फेरि पनि महान डाक्टर नर्सहरूप्रति अत्यन्तै आभारी छु। देशैभरिका अस्पतालमा कार्यरत, प्राइभेट अस्पतालहरूमा किन्नुहोस्, सरकारी अस्पतालमा किन्नुहोस्, स्वास्थ्य क्लिनिकहरूमा किन्नुहोस्, गाउँघरमा सञ्चालित क्लिनिकहरूमा किन्नुहोस्, हरेक ठाउँमा कर्म गर्ने नर्स, अनमी लगायत विभिन्न प्रोफेसनमा आबद्ध हजुरहरूप्रति मनैदेखि धन्यवाद दिँदै अब हामी भित्र प्रवेश गर्दैछौँ। यो बिचमा धेरै डाक्टरहरू हुनुहुन्छ, म उहाँहरू सबै सम्मानित डाक्टरहरूलाई सम्झिने नै छु, उहाँहरूलाई मनैदेखि धन्यवाद दिने नै छु। हामीलाई यहाँसम्म आउन यो 9 महिनाको बिचमा यति धेरै डाक्टर साहबहरूको सल्लाह पायौँ, यति धेरै नर्सहरूको सल्लाह पायौँ, सायद अहिले भन्दै गर्दा कतिको छुट्न सक्छ। म उहाँहरू सबैको नामसहित एकचोटि आउनेछु, किनकि उहाँहरू हाम्रो लागि जिउँदो भगवान भएर आइदिनु भयो। यो 9 महिनाको बिचमा आज हामीलाई कति धेरै सल्लाह दिनुभयो, सुझाव दिनुभयो, कुनै समय अप्ठ्यारो मान्नु भएन। हरेक समय हजुरहरूले आफ्नो मान्छे सम्झेर हामीलाई सल्लाह दिनुभयो। त्यस्ता महान डाक्टर नर्सहरू।
विभिन्न सरकारी अस्पताल, प्राइभेट अस्पताल, क्लिनिकहरू सबैप्रति सम्मान छ। धेरै ठाउँमा भिडियो एक्सरे गर्न हामीलाई खबर गर्नुभयो, उहाँहरू सबैलाई धन्यवाद। हामीले एकैचोटि उहाँहरूलाई धन्यवाद पछि दिनेछौँ र आज हामी एक्साइटेड छौँ, छिटै बुवा आमा बन्दैछौँ। सबैलाई धन्यवाद। सबैको जय होस्, नेपाल अनि नेपालीको जय होस्, हाम्रो भरतपुर सरकारी अस्पतालको टिमको जय होस्, देशैभरि सञ्चालित सरकारी अस्पताल, यहाँ कार्यरत नर्स, डाक्टरहरू र विभिन्न कर्ममा आबद्ध सबैको जय होस्। नमस्कार।